हुन्छ, यहाँहरू सबैलाई जय मसीह। हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, विश्वासीहरू, जय मसीह। हजुर, हाम्रो तर्फबाट जय मसीह। हाम्रो यहाँ जाडो लाग्न थालेको छ, तपाईँले हामीलाई हेर्दाखेरि देख्नुहुन्छ हामीले ज्याकेट लाउन थालेका छौँ। तपाईँहरूको ठाउँमा गर्मी होला, तर पनि हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ, तपाईँहरूलाई प्रेम गर्छौँ। विश्वासको उदाहरणीय सम्पत्ति कसरी छोड्ने, अनि त्यसपछि हामीले दोस्रो पाठमा हेरेका थियौँ प्रेमको उदाहरणीय सम्पत्ति कसरी जोडेर छोड्ने, र अहिले चाहिँ हामीले हेर्दैछौँ आशाको उदाहरणीय सम्पत्ति कसरी जोडेर छोड्ने। तपाईँ र हाम्रो सन्ततिको लागि, सन्तानको लागि संसारमा धेरै मानिसहरूले धेरै कुरो छोड्न चाहन्छन्। कसैले यसो बिहा गरिदिन पाए हुन्थ्यो, कसैले के के गरिदिन पाए हुन्थ्यो। तर यहाँ सुन्नुहोस्, तपाईँ र म हामीहरू विश्वासीहरू हौँ र हामीहरूले हाम्रा छोराछोरीको लागि, हामीभन्दा आउने पिँढीहरू, पछि आउने पिँढीहरूको लागि आशाको सम्पत्ति कसरी छोड्ने? हामीहरू जिउनलाई आशा चाहिन्छ। अनि बाइबलमा परमेश्वरले के भन्नुभएको छ भने हाम्रो यो आँखाले देखिने कुराहरू सधैँभरिलाई रहन्न, यिनीहरू चाहिँ क्षणिक हुन्छ। तर जुन चाहिँ नदेखिने कुरो छ त्यो चाहिँ सदाभरिलाई रहन्छ। यहाँनिर बाइबलमा यसरी भन्छ, पहिलो कोरिन्थी 13:12 अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले तपाईँ र मैले बाइबल पढ्दाखेरि, सङ्गति जाँदाखेरि स्वर्गमा के हुन्छ त्यो अलिकति हामी धमिलो गरेर स्वाद थाहा पाउँछौँ। तर जुन दिन हामी प्रभु येशूसँगै हुन्छौँ त्यो दिनमा त्यो सबै कुरो छर्लङ्गै हुन्छ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ म पुरै बुझ्नेछु। अहिले हामी सबै कुरो बुझ्न सक्दैनौँ प्रिय, जति बुझ्न सक्ने खोजे पनि सक्दैनौँ। तर जुन दिन हामी येशूसँग हुन्छौँ त्यो दिनमा हामी सबै बुझ्नेछौँ। जसरी म पनि पूर्ण रूपले चिनिएको छु। पावलले आफ्नो जीवनको कुरो गर्दैछ। अनि हामीले विशेष गरेर आत्मा देख्न सक्दैनौँ, पवित्र आत्मा देख्न सक्दैनौँ, स्वर्गको कुरो हामी देख्न सक्दैनौँ। तर बाइबलले भन्छ त्यो चाहिँ कुरो सधैँभरिलाई ठिक छ। अनि अस्तिको हप्ता हामीले हेरेका थियौँ जीवनको 5वटा वास्तविकताहरू, र त्यतिखेर हामीले हाम्रो पाठ अध्ययन गरेका थियौँ। 2 कोरिन्थी 4:16 देखि 5:10 सम्म हेरेका थियौँ। अस्ति हामीले यो ठुलो बाइबलबाट हेरेका थियौँ। आज चाहिँ मैले नेपाल बाइबल सोसाइटीकै उहाँहरूको दुईवटा ट्रान्सलेसन छ, एउटा चाहिँ अलिकति बढी साहित्यिक भाषा, अलिकति आदरणीय भाषा, अनि दोस्रो चाहिँ उहाँहरूले पत्रिकामा छाप्ने भाषा भन्छ, त्यसलाई सरल नेपाली भनिन्छ। अहिले तपाईँहरूसँग प्रिन्ट गरेको चाहिँ सरल नेपाली हो। अनि आज हामी त्यही खण्ड फेरि दोस्रो भर्सनमा हामी पढ्नेछौँ, सँगै पढौँ है त। यहाँनिर बाइबलमा यसरी लेखेको छ, पहिलो कोरिन्थी 2 कोरिन्थी 4:16 देखि 5:10 हेर्ने हो भने, यसै कारण हामी कहिले पनि हरेस खाँदैनौँ। फेरि सुन्नुहोस् है, यसै कारण हामी कहिले पनि हरेस खाँदैनौँ। हामी शरीर खिँदा गए तापनि हाम्रो भित्री आत्मा चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ। यो चाहिँ रमाइलो कुरो हो। हामी बुढो हुँदै गए तापनि, हामी चौरिँदै गए तापनि हामी भित्रको आत्मिक जीवन चाहिँ हामी झन् जवान, झन् नयाँ, झन् तन्दुरुस्त हुँदै जाँदैछ। हामीले अहिले भोगेको दुःख पछि आउने अति ठुलो आनन्दको सुख सम्झेर त साँच्चै केही पनि होइन। तपाईँ र ममा दुःख छ, तर पछि परमेश्वरले के दिनुहुन्छ त्यो तुलना गर्दाखेरि आजको दुःख केही पनि होइन प्रियहरू। देखेका चिजहरूको लागि होइन, तर नदेखेका चिजहरूको लागि हामी ध्यान दिन्छौँ। क्रिस्चियनहरूलाई हेरेर मान्छेहरू छक्क पर्छ, के भएका यिनीहरूको खोइ हामी जस्तो गाडी पनि कुदा छैन, यिनीहरू हामीभन्दा अलिकति राम्रो चिल्लो पनि देखिन्न, तर पनि यिनीहरू धुलोमा बसेर अचम्मको आनन्दित छ, यिनीहरू के भएका भनेर मान्छेहरूले कुरो सोध्छ। अनि रहस्य यहाँ छ, हामी नदेखेका चिजहरूमा विश्वास गर्छौँ। परमेश्वरले अनन्तसम्म राख्नुभएको त्यो कुरोहरूमा हामी विश्वास गर्छौँ। त्यसैले हामी जहाँ पनि रम्छौँ। जे देखिन्छ त्यो केही समयको लागि हुन्छ। प्रियहरू, तपाईँले देख्नुभएको कुरोहरू केही समयको लागि हुन्छ। तपाईँ हाम्रै जीवनमा आइफोन पहिलो एउटा आयो, त्यसपछि अहिले 6S सम्म भइसक्यो। वर्षै पछि नयाँ आइफोन आउँछ, तपाईँलाई चाहिँ निद्रा लाग्दैन, हेर्दै जान्छ, हो कि होइन? तर जे देखिँदैन त्यो सदाको लागि रहन्छ। नदेखिने आत्मिक कुरो चाहिँ प्रभु येशूको पालामा पनि थियो, मोसाको पालामा पनि थियो, हाम्रो पालामा पनि छ, अबभन्दा 2000 वर्ष पछाडि पनि हुन्छ। सदाको लागि भनेको सधैँको लागि। अनि यहाँनिर 5:1 तल हामीलाई थाहा छ, हाड र मासुको यो पाल यानि कि हाम्रो शरीर नाश हुन्छ। तपाईँ र हाम्रो यो सल चाहिँ के अरे शरीरलाई चाहिँ परमेश्वरको वचनले पाल भनेको छ। अनि तपाईँ हामीको चाहिँ कतिजनाको चाहिँ ठुलो पाल छ, ठुलो शरीर, कतिजनाको चाहिँ सानो पाल चिटिक्क परेको शरीर है। हाम्रो किना बहिनीहरूलाई हेऱ्यो भने अझै पनि मान्छेहरूले चाहिँ 5 क्लासमा पढ्छ हौ भनेर सोध्ला, सानो पाल छ हाम्रो बहिनीको चाहिँ है। अनि यहाँनिर हाड र मासुको यो पाल चाहिँ खिँदै जान्छ। तपाईँहरू विश्वास गर्नुहुन्छ, तपाईँहरू पहिला चाहिँ नि तपाईँको शरीरले जे पनि पल्टाइदिन्छु भन्ने शरीर अहिले एकदमै कमजोर हुँदै गइरहेछ है। तर परमेश्वरले स्वर्गमा हामीलाई दिनुहुने शरीर त हातले बनाएको कच्चा घर जस्तो होइन। प्रियहरू, जुन दिन परमेश्वरले हामीलाई त्यो शरीर दिनुहुन्छ त्यो चाहिँ हातले बनाएको कच्चा घर जस्तो छैन, तर यो सधैँभरि रहने पक्का घर जस्तै छ। साँच्चै हामी यस शरीरमा रहनु पर्दा दुखी छौँ। वास्तवमा भन्यो भने यो शरीरमा हुँदाखेरि हामीलाई टाउको दुख्छ, एलर्जीले समात्छ, रिस उठ्छ, हो कि होइन? तर यही शरीरमा छौँ हामी त। त्यो स्वर्गमा भएको शरीरलाई लुगा चाहिँ लगाउन पिरोलिएका छौँ। कतिखेर चाहिँ हामी स्वर्गमा जाउँ र त्यो नयाँ शरीर लिउँ। यसरी हाम्रो शरीरलाई पहिरन्छौँ भने हामी शरीर बिना हुँदैनौँ। त्यसैले हामी यो शरीर छोडेर परमेश्वरकोमा जाँदाखेरि हामी शरीर बिनाका हुँदैनौँ, तर हाम्रो त्यहाँ शरीर हुन्छ। यस शरीरमा रहन्जेल ठुलो भारले गर्दा हामी सुस्केर हाल्छौँ। हामीलाई शरीरमा दुख बिरामी विभिन्न भारीहरूले थिच्दाखेरि हामी खुइय गर्छौँ। यो शरीर त्याग्ने इच्छाले हत्यारेका होइनौँ, तर कहिले स्वर्गको शरीर पहिरन पाउला भनेर नै हो। हामीले चाहिँ यो शरीरमा छिटो मर्न पायो भने त्यो जिन्दगी कति गाह्रो भनेर त होइन, तर हाम्रो आशा चाहिँ त्यो नयाँ शरीर कहिले पाउला भन्ने आशाले हो। यो नाश हुने कुरो त्यस जीवनमा बदलेर जान्छ। यसरी हामीलाई हेरफेर गरिदिने त परमेश्वर नै हुनुहुन्छ। हामीलाई पछि दिनुहुने कुरामा पक्का गर्न उहाँले हामीलाई पवित्र आत्माको बैना दिनुभएको छ। त्यो शरीर, नयाँ शरीर दिने कुरोको पक्का ग्यारेन्टी के, पक्का आधार के? तपाईँ र मलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। कति धेरै मान्छेहरूले चाहिँ पवित्र आत्मा पाएको चिन्ह चाहिँ तपाईँ चाहिँ के अरे एकदमै चाहिँ अलिकति धार्मिक रूपमा पागल बन्नुपर्छ, तपाईँ चाहिँ उल्लु के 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 गरेर हिँड्नुपर्छ, अनि मात्र पवित्र आत्मा पाएको भनेर सिकाउँछ। प्रियहरू, बाइबलले के सिकाउँछ भने जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, त्यो दिनमा चाहिँ तपाईँले पवित्र आत्मा पाउनुभयो, बैनाको रूपमा पाउनुभयो। हामी सबैले विश्वास गर्नुपर्छ। परमेश्वरको वचनले भन्छ येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता बनाएको दिनमा तपाईँको जीवनमा पवित्र आत्मा आउनुभयो। तपाईँले थाहा नपाउन सक्नुहुन्छ कहिलेकाहीँ, तर तपाईँसँग आउनुभयो। पवित्र आत्मा बिना कुनै पनि मानिस क्रिस्चियन बन्न सक्दैन। पवित्र आत्मा पाएको चिन्ह तपाईँ धार्मिक पागल बन्नु पनि होइन। तपाईँले चाहिँ नि लड्ने, भैँसी जस्तै कराउने, कुकुर भुक्ने गरेपछि मात्र पवित्र आत्मा पाएको चिन्ह भनेर सिकाउँछ भने त्यो बाइबलले होइन। प्रिय, बाइबलमा जुन दिन नाश हुने मानिसले पवित्र आत्मा पायो त्यो दिनदेखि मान्छे सध्य बन्छ, पागल बन्दैन। यसकारण हामी कहिले पनि हरेस खाँदैनौँ। त्यसैले प्रियहरू सुन्नुहोस्, हामीसँग त्यो आशा भएकोले, त्यहाँ जाने त्यो शरीर भएकोले, अनि अहिले हामीसँग पवित्र आत्माको के अरे बैना, पवित्र आत्मा हामीसँग बैनाको रूपमा दिनुभएकोले अब हामी हरेस खाँदैनौँ, हामी निराश हुँदैनौँ, हामी दुःखी हुँदैनौँ। हामीलाई थाहा छ हामी यस शरीरको डेरामा रहन्जेल त प्रभुले घरदेखि अलग के अरे प्रभुको घरदेखि अलग हुन्छ। यो शरीरको डेरामा हुन्जेल हामी त्यो स्वर्गमा हुँदैनौँ, हामी त यस पृथ्वीमा हुन्छौँ। त्यसैले हामी देखेकाले होइन, तर विश्वासले जिउँछौँ। हामी यस शरीरको डेरामा हौँ र आत्मिक शरीरमा हौँ। यहाँनिर के भन्छ भने हामी यो शरीरमै बसौँ अथवा एक दिन यो शरीर सिद्धाएर, यो दौड सिद्धाएर आत्मिक शरीरमै बसौँ। खालि उहाँलाई मनपर्ने काम गर्न चाहन्छौँ, चाहे जेसुकै होस्। हामी चाहिँ अब हाम्रो भित्री इच्छा चाहिँ मेरो मालिक, मेरो प्रभुलाई मनपर्ने काम गर्न चाहन्छौँ। अनि यहाँनिर तल हेर्ने भने, किनभने हामीहरू सबै एक दिन न्यायको अघि ख्रीष्टको सामुन्ने खडा हुनुपर्छ। सबैले यस जीवनमा राम्रो र नराम्रो जे जस्तो काम गरेका छन् त्यसै अनुसारको फल पाउनेछ। हामी एक दिन तपाईँ र मलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरको अगाडि उभिनुपर्छ। अनि त्यतिखेर तपाईँ र मैले जे जे गर्यौँ ती सबैको हिसाब पनि बुझाउनुपर्छ। त्यस कारणले हामी हरेक हिसाबमा रात दिन फलानाले के गर्यो, ढिस्कानाले के गर्यो होइन, मैले प्रभु एक दिन तपाईँको अगाडि उभिनुपर्छ। त्यो दिनमा म तपाईँलाई कस्तो उत्तर दिउँ? अनि हामीले परमेश्वरको वचन हेर्छौँ, परमेश्वरको वचनबाट खोज्छौँ र त्यो अनुसारको जीवन जिउन खोज्छौँ।
तपाईँको जीवन जिउने आधार राजेश हमाल होइन, रेखा उप्रेती पनि होइन, ए रेखा थापा है। हाम्रो जीवन जिउने आधार परमेश्वरको वचन र परमेश्वरको के अरे प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ त्यसलाई हेरेर हामी जिउँछौँ। अनि अस्तिको हप्ता हामीले हेरेका थियौँ हाम्रो जीवनमा पाँचवटा वास्तविकताहरू हेरेका थियौँ। पहिलो कुरो, हामी मानिसहरू संसारमा किन छौँ? यसको उत्तर चाहिँ परमेश्वरले हामी मानिस जातिलाई सित्तैमा बनाउनु भयो। के को लागि? प्रेम गर्नको लागि। हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। प्रेम गर्ने परमेश्वरले हामीलाई सित्तैमा प्रेम गर्नलाई बनाउनु भयो र उहाँले पनि हामीले चाहिँ प्रेम गरेको सिक्न चाहिँ के अरे गरेको चाहनुहुन्छ। हामीले चाहिँ प्रेम गर्न सिक्नुपर्छ। कसलाई प्रेम गर्ने? परमेश्वरलाई र मानिसहरूलाई प्रेम गर्ने। अनि मानिसहरूलाई प्रेम गर्न अप्ठ्यारो छ प्रियहरू, गाह्रो छ प्रभु के अरे प्रियहरू। तर तपाईँसँग पवित्र आत्मा भएकोले तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ। तपाईँलाई सताउनेहरूलाई, तपाईँलाई दुःख दिनेहरूलाई, तपाईँलाई के अरे तपाईँले मन नपरेको कपाल कोर्ने मानिसहरूलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? किन? किनभने तपाईँ र हामीलाई परमेश्वरले प्रेम गर्न के अरे जीवनको पहिलो वास्तविकता परमेश्वरले तपाईँलाई बनाउनु भयो, मलाई बनाउनु भयो, के को लागि? प्रेम गर्नलाई। दोस्रो वास्तविकता, हामीहरू अनन्तसम्म रहनलाई बनाउनु भएको। परमेश्वरले चाहिँ हामीहरू यो जिन्दगीपछि सिद्धियो होइन, हामी सधैँभरिलाई बच्नु के अरे रहनलाई, सधैँभरि बाँच्नलाई बनाउनु भएको हो भने तेस्रो वास्तविकता, परमेश्वरले हामीहरू मरेपछि, हाम्रो यो जीवन पृथ्वीको यात्रा सिद्धिएपछि जाने दुईवटा ठाउँ छ। कतिवटा ठाउँ?
दुईवटा।
दुईवटा ठाउँ। एउटाको नाम नरक, एउटाको नाम स्वर्ग। त्यो दुईवटा ठाउँ चाहिँ परमेश्वरले तोक्नु भएको छ। स्वर्ग जानलाई परमेश्वरले भनेको नियमहरू पालन गर्नुपर्छ। परमेश्वरले यो यो गर भनेको कुरोहरू सुन्नुपर्छ। नरक जानलाई तपाईँको आफ्नो कुरो सुने पुग्छ। स्वर्ग जानलाई बाइबलले के भन्छ, प्रभु येशूले के भन्छ, परमेश्वरको वचनले के भन्छ, तपाईँ र हामीले त्यो सुन्नुपर्छ। नरक जानलाई हामीलाई जे जे मन लाग्यो त्यो गरे पुग्छ। अनि त्यो ठाउँमा हामी जान्छौँ भने हामीहरू स्वर्ग जाने कि नरक जाने त्यो चाहिँ हामीले छान्न पाउँछौँ। परमेश्वरले हामीलाई जबरजस्ती तैँले चाहिँ यस्तो गर्नै पर्छ भनेर लाद्नुहुन्न। उहाँले हामीलाई छान्ने आशिष दिनुभएको छ, छान्ने अधिकार दिनुभएको छ। तर हाम्रो छनौटले हाम्रो भविष्य निर्धारण गर्छ। अब मेरो प्रश्न, स्वर्ग परमेश्वरको घर हो। स्वर्गमा नियम बनाउने काम परमेश्वर के अरे अधिकार परमेश्वरसँग छ कि छैन? छ। के तपाईँले जस्तै यहाँनिर चाहिँ परमेश्वरले चाहिँ स्वर्गमा छिर्नलाई मानिसहरूको निम्ति एउटा शर्त बनाएको छ, अनि त्यो शर्त इन्कार गरेर कुनै मानिसले चाहिँ म चाहिँ तपाईँको शर्त सुन्दिनँ भनेर चाहिँ स्वर्ग जान इन्कार गर्छ भने के त्यो परमेश्वरको गल्ती हो?
होइन।
त्यो चाहिँ हाम्रो मूर्खता हो। त्यस कारणले कसैले नरक जान छान्यो भन्दैमा हामीले परमेश्वरलाई दोष लगाउन मिल्दैन। परमेश्वरले हामीलाई स्वर्ग आउने बाटो खुल्ला बनाइदिनु भएको छ, एकदमै प्रष्ट बनाइदिएको छ, एकदमै सजिलो बनाइदिएको छ। येशू ख्रीष्टलाई विश्वास गर्ने कुरो, येशू ख्रीष्टलाई ग्रहण गर्ने कुरो, येशू ख्रीष्टलाई आफ्नो जीवनको मालिक बनाउने कुरो जसले पनि सक्छ, सानोले पनि सक्छ, लाटोले पनि सक्छ, के अरे बोल्न सक्नेले पनि पढ्छ, अन्धोले पनि गर्न सक्छ। त्यहाँ पढे लेखेको चाहिन्न प्रिय। तपाईँ येशू मलाई बचाउनलाई क्रुसमा जानुभयो, तपाईँ प्रभु हुनुहुन्छ भनेर जसले पनि भन्न सक्छ। यस प्रभु येशू तपाईँ पक्का मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो जसले पनि भन्न सक्छ। त्यत्रो सजिलो बाटो छोडेर तपाईँले चाहिँ नि 108 चोटि दिनको ढोक्ने कुरो छान्नुभयो, नखाइकन बस्ने कुरो छान्नुभयो, तपस्या गर्न छान्नुभयो, जङ्गल पस्न छान्नुभयो भने त्यो चाहिँ तपाईँको मूर्खाइ हो। भने पाँचौँ कुरो हो, मृत्युपछि हामीलाई दोस्रो मौका छैन। उहाँले अहिले जिन्दगीमा यो जीवन पुरै दिएको कुन ठाउँमा जानलाई छान्नलाई हामीलाई मौका दिएको। तपाईँले चाहिँ मसँग 60 वर्ष जिन्दगी, 80 वर्ष जिन्दगी भन्नुहुन्छ, अहिले तपाईँले मस्त जिराख्नु भएको छ, डलर खेलाइराख्नु भएको छ, आइफोन खेलाइराख्नु भएको छ, फेसबुक खेलाइराख्नु भएको छ। यी सबै कुरो वास्तवमा तपाईँ कुन ठाउँको लागि जाने परमेश्वरले हामीलाई छान्ने अधिकार दिनुभएको। क्रुसमा येशूसँग अरू दुईवटा चोरहरू पनि टाँगेका थिए, अनि एउटा चोरले चाहिँ प्रभु येशूलाई यस भन्यो। अनि येशूले उत्तरमा भन्नुभयो, तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ।
त्यस कारणले प्रियहरू, बाइबलमा मत्ती 25:45 हेर्ने हो भने त्यस बेला सिंहासनमा बस्ने राजाले तिमीहरूलाई भन्नेछ, साँच्चै म तिमीहरूलाई भन्दछु, मेरा भाइहरूमध्ये सबैभन्दा सानोलाई सहायता नगर्नु नै मलाई नगर्नु हो। भनेको हामी अहिले संसारमा हुँदाखेरि हामीले चाहिँ येशू ख्रीष्टले पठाएका दूतहरू, चर्चका कुराहरू, बाइबलका कुरोहरू, मानिसका क्रिस्चियनका कुरोहरू, सुसमाचारका कुरोहरूलाई लत्याएर जिन्दगीभरि लत्याएर बस्ने हो भने दोस्रोचोटि उहाँले हामीलाई तिमीले अब जिन्दगीभरि संसारमा तिम्रो आफ्नो इच्छाले जिउ, अब बाँकी जीवन पनि आफ्नो इच्छाले जिउनु, अब दोस्रो मौका छैन भन्नुहुन्छ। त्यस कारणले त्यो चाहिँ हाम्रो छनौट हो। त्यसैले प्रियहरू, स्वर्ग र नरकको छिनोफानो हामीले गर्नुपर्छ। यो जिन्दगीमा हामी एकदमै डम भएर, लाटो भएर, मूर्ख भएर बस्नु हुँदैन। अहिले यो समय छँदै हामीले कहाँ जाने त्यसको निर्णय, त्यसको छिनोफानो हामीले गर्नुपर्छ। अनि विशेष गरेर आज हामी कहाँ ध्यान दिनेछौँ भने नरकबाट कसरी बच्ने। अनि आउने हप्ता हामी स्वर्ग जान्छौँ नि, स्वर्गको बारेमा हेर्छौँ। दुई हप्ता चाहिँ हामी स्वर्ग भनेको खास के हुन्छ, कतिले चाहिँ स्वर्गमा माथि माथि आकाशमा हल्लिने सबै सेतो सेतो पहिरो पहिरोको मात्र कुरो गर्छ। त्योभन्दा धेरै फरक छ स्वर्ग, योभन्दा धेरै सुन्दर छ। पृथ्वीको सबैभन्दा सुन्दर ठाउँभन्दा पनि हजार गुणा सुन्दर ठाउँ हो है। त्यो बारेमा हामीले नबुझिकन बस्नु हुँदैन। तर यहाँ सुन्नुहोस्, पहिलो कुरो नरक के का लागि बनाउनु भयो? परमेश्वर असल हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ, उहाँले नरक के को लागि बनाउनु भयो? अनि त्यहाँ चाहिँ मुख्य गरेर दुईवटा कारणहरू छ। पहिलो कारण चाहिँ नरक किन बनाउनु भयो भने संसारमा पाप र दुष्टता छ। संसारमा पाप छ, संसारमा दुष्टता छ, मानिसहरू दुष्ट छ। कति मानिसहरूले के सिकाउँछ भने मानिस जन्मिने बेलामा, बच्चा जन्मिने बेलामा त यिनीहरू त धर्मी धर्मी भएर जन्मिन्छ भन्छ। कति धेरैले संसारमा पाप छैन भन्छ। कति धेरै मानिसहरूले भन्छ होइन मानिस त एकदमै के अरे असल चिज हो भनेर भन्छ। तर बाइबलले भन्छ मानिस पापमा जन्मिएको, मानिसमा दुष्ट्याइ छ, मानिसको हृदयभित्र दुष्ट्याइले भरिएको छ। अनि यहाँनिर उत्पत्ति 6:5 र 6 हेर्ने हो भने बाइबलमा यसरी भन्छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा पहिलो कुरो दुष्टता भरेको देख्नुभयो, अनि मानिसहरूको हृदयमा जहिले पनि खराबै मात्र सोच्ने, राम्रो कुरो गरिदियो भने नराम्रो अर्थ लगाइदिने, नराम्रो मात्र बुझ्ने, नराम्रो मात्र देख्ने उनीहरूको चाहिँ विचार भयो। अनि पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो। उहाँले चाहिँ किन मैले यो मानिसहरूलाई बनाउन के अरे बनाएको छु, किन यिनीहरूलाई चाहिँ मैले यसको लागि बनाएको थिएन, किन यिनीहरू यता मात्र गइरहेको छ भनेर परमेश्वरले दुःख मान्नुभयो। उहाँ साह्रै दुखित हुनुभयो। अनि यहाँ सुन्नुहोस्, आज पनि तपाईँ र मैले संसारलाई जुन तरिकाले हानि पुर्याइरहेका छौँ, आज पनि तपाईँ र मैले हाम्रो शरीरलाई जुन किसिमले हानि पुर्याइरहेका छौँ, हामीले नखानुपर्ने चिज खान्छौँ, हामीले नगर्नुपर्ने कुरो गर्छौँ, हामीले आफ्नो श्रीमतीलाई धोका दिएर अरू ठाउँतिर जान्छौँ। त्यो सबै देखेपछि र हामीले अरू एकअर्कालाई इन्कार गर्ने दुःख सताएको देखेपछि, अघि अस्ति नै हामीले हेर्दैछौँ, हामी मानिसहरूसँग अरूलाई सहायता गर्ने होइन, अरूलाई दुःख दिने जुक्ति मात्र निस्किन्छ, अरूलाई सताउने मात्र हामीसँग समय हुन्छ। त्यो हेरेर परमेश्वर आज पनि दुखित हुनुहुन्छ र मानिसका दुःखहरूमा उहाँ पनि दुखित हुनुहुन्छ, उहाँ रुनुहुन्छ। यदि तपाईँको मनमा अहिले अमेरिकाको स्कुलहरूमा सिकाए जस्तै बच्चाहरू जन्मिँदै राम्रो हो, यिनीहरू चाहिँ एकदमै एकदम राम्रो धर्मी हो भनेर तपाईँ भन्दै हुनुहुन्छ भने नेपाललाई हेर्नुहोस्, पेरिसलाई हेर्नुहोस्, अफ्रिकाको ठाउँ ठाउँमा मानिसहरूलाई हेर्नुहोस्, बलात्कार, चोरी, हत्या, यी कुरोहरू नराम्रो प्रिय, यिनीहरू राम्रो होइन। यिनीहरू त त्यो कलेजमा पढ्ने मान्छेहरूले यो चाहिँ नराम्रो चिज छैन भनेको त त्यो त सपनाको कुरोहरू। वास्तविक जीवनमा मान्छेले चोट पाइरहेछ, दुःख पाइरहेछ, यी कुरोहरू दुष्ट हुन्, यी कुरोहरू नराम्रो हुन्। तर एउटा कुरो सम्झिनुहोस्, परमेश्वरले यो संसारमा मात्र यसरी मानिसले मानिसलाई पिरोल्ने, मानिसले मन पर्ने गरी गर्न पाउने, अरूलाई दुःख दिने पाउने, सताउने ठाउँ यहाँ मात्र हुन्छ, स्वर्गमा हुँदैन। स्वर्ग सिद्ध छ। भजन सङ्ग्रह 15:1 र 2 भन्छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास पाउनेछ? उहाँले भन्छ, तपाईँको स्वर्गमा, तपाईँ भएको ठाउँमा को मान्छे चाहिँ बस्न पाउँछ?
तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयमा सत्य बोल्छ, त्यो मानिसहरू चाहिँ परमेश्वरसँग बस्न पाउँछ। त्यसैले परमेश्वरले एक दिन यो सबै दुष्टतालाई तह लाउनुहुन्छ अनि यो तह लाउने ठाउँ चाहिँ नरक हो। भने नरक किन बनाउनु भयो, नरक किन छ? दोस्रो कारण चाहिँ परमेश्वर पवित्र र न्यायी हुनुहुन्छ। परमेश्वरले न्याय गर्नुहुन्छ, उहाँले के अरे उहाँ न्यायी हुनुहुन्छ। एक दिन उहाँले सबै कुरोहरू ठिक पार्नुहुन्छ। तपाईँले अहिले तपाईँको जीवनमा आज लागेका, आज देख्नुभएका यी जति पनि कुरोहरू छ, यी कुरोहरू चाहिँ त्यतिखेर समाधान हुन्छ। आज चाहिँ यो पृथ्वीमा हुन्छ एउटा कुरो याद गर्नुहोस्, सम्झिनुहोस्, तपाईँले जिन्दगीमा कहिले पनि नबिर्सिनुहोस्, संसारमा जीवन न्यायोचित छैन। न्यायोचित भनेको चाहिँ एकदमै फेयर छैन। संसारमा मानिसको जीवन न्यायोचित छैन। किन छैन? पहिलो कुरो जन्मलाई सम्झौँ। किन कुनै मानिस धनीको घरमा जन्मिने, किन कुनै मानिस चाहिँ बलात्कारको चाहिँ त्यो चाहिँ पापमा जन्मिने? त्यो दुईटाको जन्मलाई हेर्दा आज हेर्नुहोस्, के न्यायोचित छ? अन्याय भयो। एउटा धनीको घरमा जन्मिने, उसले पढ्न पाउने, उसले लेख्न पाउने, उसले सबै गर्न पाउने, एउटाको बुवा छैन, आमा मात्र छ। उसको जीवनमा पीडा छ, उसले नाम अर्कै खालको पाउँछ, तर त्यो परमेश्वरले बनाउनु भएको, रच्नु भएको व्यक्ति हो। त्यो दुईटाको जन्ममा आकाश पातालको अन्याय छ। तपाईँहरू अमेरिकामा बस्न पाउनुभयो, हामी जस्तै क्रिस्चियनहरू अहिले विश्वासकै कारणले उनीहरूलाई मानिसले खेदी खेदी मारिरहेको छ। त्यो क्रिस्चियन र हामी बिचमा के न्याय भएको छ? तपाईँहरूले भन्नुहुन्छ मैले चाहिँ नि फोन बोक्न पाइनँ, मलाई अन्याय भयो भन्नुहुन्छ। यहाँ सुन्नुहोस्, ती क्रिस्चियनहरू याद गर्नुहोस्, तिनीहरूको सङ्गति कहिले टोयलेटमा हुन्छ, कहिले जङ्गलमा हुन्छ, कहिले ओडारमा हुन्छ। यिनीहरू लुकेर बास बस्नु परिरहेको छ क्रिस्चियन भएको निम्ति। हामीहरू चाहिँ यहाँ चाहिँ तपाईँहरू चाहिँ कहिलेकाहीँ मैले जयमसी भएन भने चित्त दुखाउनुहुन्छ। न्यायचित छ? छैन। यो संसारमा कतिचोटि दुष्टाइले दुष्ट काम गर्छ, तिनीहरूले चाहिँ अझ रिवार्ड पाउँछ, तिनीहरूलाई चाहिँ पुरस्कार दिन्छ। जसले इमान्दार भएर काम गर्छ कतिचोटि तिनीहरूमाथि चाहिँ न्याय हुँदैन, अन्याय हुन्छ। अनि यहाँनिर बाइबलमा हेर्ने हो भने उपदेशक 8:9 र 12 सुलेमान राजाले पनि यस्तै महसुस गरेको छ। हेर्नुहोस् त, सूर्यमुनि गरेका सबै कुराहरूलाई मैले मन लगाएर हेर्दा यी सबै कुरा देखेँ। उसले चाहिँ सूर्यमुनि मानिसहरूको बिचमा यो कुरो मन लगाएर हेर्दा मैले सबै कुरा देखेँ। अरूमाथि प्रभुत्व गरेर आफैलाई हानि हुने एउटा समय छ। अरूमाथि एकदमै हाक गरेर धप्की दप्की गरेर आफैलाई हानि गर्ने एउटा समय छ। अब मैले दुष्ट गाडिएका पनि देखेँ, दुष्टहरू चाहिँ फस्टाएको देख्यो उसले। तिनीहरू पवित्र स्थानमा आउने जाने गर्थे र त्यसको निम्ति सहरमा सम्मान लिने गर्थे। दुष्ट मानिसहरू जसले अरूलाई सताउँछ, चुस्छ, ती मानिसहरूलाई मान्छेले सबैले सम्मान गरेको पनि मैले देखेँ। यो पनि व्यर्थ छ। कुनै अपराधको दण्ड तुरुन्तै भएन भने मानिसहरूका हृदयले दुष्ट काम गर्नलाई योजनाहरू बनाउँछ। एउटा बदमासी गर्छ, त्यसपछि त्यो पक्रिएन भने उसले अर्को योजना बनाउँछ, दुष्ट काम गर्ने योजना गर्छ। यद्यपि दुष्ट मानिसले अनेकौं खराबी गरेर पनि लामो समयसम्म बाँचिरहन्छ, तापनि परमेश्वरको भय मान्नेहरूलाई, उहाँको अघि श्रद्धालु हुनेहरूलाई असलै हुनेछ भन्ने मलाई थाहा छ। उसले भन्छ यहाँ चाहिँ नि नराम्रो काम गर्नेहरूले पुरस्कार पाइरहेछ, राम्रो काम गर्नेहरूलाई झन् चाहिँ नि कसैले उनीहरूको कुरो बुझिदिँदैन, त्यस कारणले अन्याय छ। अनि यहाँ सुन्नुहोस्, संसारमा हुन्जेल जीवन फेर छैन, तर आशाको कुरो चाहिँ परमेश्वरले एक दिन सबैलाई ठिक पार्नुहुन्छ। अनि बाइबलमा दाउद भन्ने राजा थिए, उसले चाहिँ के भन्छ भने यदि मैले परमप्रभु भलो हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरोमा विश्वास नगरेको भए म चाहिँ बौलाइसक्थेँ भनेर दाउद राजाले भनेको थिए। तपाईँले चाहिँ वरिपरि मानिसहरूलाई मात्र हेर्नुभयो, मानिसहरूको चाल मात्र हेर्नुभयो, तपाईँले परमेश्वर चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरो यहाँ दिमागमा राख्नु भएन भने हामी बौलाउँछौँ, हामीलाई रिस उठ्छ, चित्त नबुझ्ने कुरोहरू थुप्रै हुन्छ। अनि यहाँ सुन्नुहोस्, मानव स्वर्गमा बिन लादेन छिर्न पायो भने र उसले मान्छे मार्न पायो भने के त्यो स्वर्ग स्वर्ग हुन्छ? हुँदैन। हिटलरले त्यहाँ छिरेर फेरि मान्छे मार्न पायो भने त्यो स्वर्ग स्वर्ग हुन्छ? हुँदैन। तर यहाँ सुन्नुहोस्, यो पृथ्वीमा मात्र सम्भव छ। स्वर्गमा बिन लादेन जान पाउँदैन, स्वर्गमा हिटलरले त्यो बदमासी गर्न पाइन्न, स्वर्गमा कसैले पनि कसैलाई बलात्कार गर्न पाइन्न। स्वर्ग सिद्ध छ अनि त्यो आशामा तपाईँ र म बाँचेका छौँ। भजन सङ्ग्रह 96:13 भन्छ, तिनीहरू परमप्रभुको सम्मुख गाउनेछन्। स्वर्गमा चाहिँ बरु त्यस्तो दुष्टहरू अन्यायहरू बिर्सिएर हामीहरू परमेश्वरको सम्मुख गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ र पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँ आउनुहुन्छ, उहाँले पृथ्वीको न्याय गर्नुहुन्छ र त्यो दिनमा तपाईँको जीवनमा भएका सबै अन्यायहरूको उहाँले न्याय गर्नुहुन्छ। उहाँले संसारको न्याय, धार्मिकता र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। त्यो दिनमा हाम्रो परमेश्वरले कसैलाई पनि छोड्नुहुन्न। त्यो दिनमा उहाँलाई साक्षी चाहिन्न, उहाँले सबै कुरो देख्नुहुन्छ, उहाँले सबै कुरो जान्नुहुन्छ, सबै कुरो बुझ्नुहुन्छ। संसारको न्यायाधीशहरूले सबै कुरो भित्री कुरो जान्दैनन्, तर परमेश्वरले त्यो कुरो बुझ्दछन्। तपाईँको मनमा नै भन्दै होला, हो त नि हो, परमेश्वर आएपछि चाहिँ ओहो प्रभु मलाई यो छिमेकीले साह्रै दुःख दिएको छ, त्यसलाई तपाईँ एक दिन चाहिँ ठिक पार्नुहोस् है प्रभु भनेर तपाईँको मनमा चाहिँ एकदम खुसी लागेको होला। तर याद गर्नुहोस्, त्यो दिनमा 2 कोरिन्थी 5:10 हेर्ने हो भने हामी सबै ख्रीष्टका न्यायको आसनको सामुन्ने खडा हुनुपर्छ। तपाईँ र म पनि खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल र खराब प्रतिफल पाउनेछ। त्यतिखेर हामीले असलको इनाम पाउँछौँ, खराबको उहाँले दण्ड पनि दिनुहुन्छ। तर खुसीको कुरो चाहिँ हामीले हाम्रो इन्साफ चाहिँ हामीलाई न्याय गर्नुहुँदाखेरि हाम्रो लागि चाहिँ इनामको लागि न्याय गर्नुहुन्छ, हामी नरक पठाउनलाई न्याय गर्नुहुन्न। त्यस कारणले प्रिय, नरक किन चाहियो? पहिलो कुरो, संसारमा दुष्टता छ, पाप छ, त्यो दुष्टता र पापलाई तहलाउने ठाउँ चाहिएकोले नरक बनाएको हो। दोस्रो कारण, परमेश्वर न्याय हुनुहुन्छ, उहाँलाई न्याय गर्ने ठाउँको आवश्यकता पर्यो अनि त्यो चाहिँ नरक हो। भने अब नरक कस्तो छ? तपाईँहरू हाम्रो चाहिँ के अरे मनमा प्रश्न होला, नरक चाहिँ कस्तो छ? अनि यहाँ सुन्नुहोस्, यसको उत्तर चाहिँ हामी कसैलाई पनि थाहा छैन। नरक कस्तो छ भनेर यसरी व्याख्या गर्ने हामीसँग सबै शब्द पनि छैन, हामीसँग बुझ्ने क्षमता पनि छैन है। कुरो बुझ्दै हुनुहुन्छ कि येशूले कुरो गर्नुहुँदाखेरि चाहिँ येशूले स्वर्गको भन्दा नरकको बारेमा बढी भन्नुभएको छ। त्यसकारण हामीलाई यो चाहिँ थाहा छ, नरक भन्ने ठाउँ पक्का छ। र यहाँ सुन्नुहोस्, नरकको बारेमा हाम्रो मानव अनुभवले, मानव शब्दले हामी व्याख्या गर्न सक्दैनौँ। नरकको बारेमा तपाईँहरूलाई बुझाउन खोज्नु भनेको मैले के अरे अबको 5 वर्ष चाहिँ नि बसेर कमिलालाई फेसबुक सिकाउन खोजे जस्तो हुन्छ। कमिलाले फेसबुक बुझ्न सक्छ, तर बाइबलले चाहिँ के भन्छ भने नरक कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ मान्छेहरूको बिचमा अन्धकार छ, अन्धकार हुन्छ र त्यहाँ दारा किट्ने ठाउँ हो। मत्ती 8:12 हेर्ने हो भने राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। मानिसहरू रुनेछन्, त्यहाँ चाहिँ मान्छेहरू पुग्दाखेरि त्यहाँ चाहिँ उनीहरू खुसी हुने ठाउँ छैन, त्यहाँ रुने ठाउँ छन्। त्यहाँ चाहिँ उनीहरू दारा किट्छन्, किन मैले संसारमा हुँदा यो प्रभु येशू ख्रीष्टलाई विश्वास गरिनँ, यो कुरोलाई मैले सुनिनँ, यतिखेर मैले यो कुरोलाई के अरे स्वीकार गरिनँ भनेर त्यो पछुताउ गरेर बस्ने ठाउँ चाहिँ हो। नरक भन्ने ठाउँ चाहिँ त्यहाँ सुख हुने ठाउँ होइन। यहाँनिर बाइबलमा चाहिँ त्यो चाहिँ के अरे आगोको के अरे पोखरी भनेको छ, थुप्रै शब्दहरू प्रयोग गरेको छ। तर यहाँनिर मलाई चाहिँ घत लाग्ने चाहिँ आगोभन्दा पनि डरलाग्दो चाहिँ के देखिन्छ भने नरक भनेको परमेश्वरबाट पूर्ण रूपमा अलगिएको ठाउँ। नरक भनेको हामीलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरबाट सधैँको लागि पूर्ण रूपमा अलगिएको ठाउँलाई हामी नरक भन्छौँ। यहाँनिर कोरिन्थी 16:12 हेर्ने हो भने के अरे कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। श्रापित होस् भनेको चाहिँ त्यो अनन्त वियोग भएको ठाउँमा जाओस्। अनि यहाँनिर के अरे यहाँनिर तल लेखेको छ, हे प्रभु आउनुहोस्। अब यहाँ सुन्नुहोस् है त, त्यसो भए नरक भनेको परमेश्वरबाट सधैँको लागि अलगिएको ठाउँ भनेपछि परमेश्वरमा जे जे गुण छ त्यो कुरो गुण चाहिँ त्यहाँ पाउन सक्नुहुन्न। परमेश्वर के हुनुहुन्छ त्यसो भए त्यस्तो विषयमा हेरौँ। अनि त्यो चाहिँ किन के त्यहाँ हुँदैन त्यहाँ हेरौँ है त। पहिलो कुरो परमेश्वर प्रेम हुनुहुन्छ। हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ र यहाँ सुन्नुहोस्, प्रेममा डर हुँदैन। प्रेमले हामीलाई जीवन दिन्छ, प्रेममा सबै डरहरू भाग्छ। भनेपछि त्यहाँ प्रेम छैन भने त्यसको उल्टो चाहिँ प्रेम नभएको ठाउँ नरक हो, जहाँ सधैँ डर हुन्छ, जहाँ सधैँ एक्लोपन हुन्छ। कति धेरै मान्छेहरू चाहिँ नरकमा गएपछि हामी पार्टी खाँदै बसौँला भनेर भन्छ। त्यहाँ त तपाईँको साथी पनि हुन्न। नरक सधैँको लागि तपाईँलाई एक्लो बनाउने ठाउँ। तपाईँहरूलाई म मेरो एउटा कथा सुनाउँछु। मेरो एकजना साथी हुनुहुन्छ। मेरो त्यो साथी सगरमाथा चढ्न जानुहुन्छ अनि सगरमाथा चढ्नलाई 2 महिना लाग्छ। एकैचोटि चढ्यो भने मान्छे 2 दिनमा मर्छ। त्यस कारणले त्यो मान्छे अलिकति चढ्ने, के अरे हाई पचाउने, अलिकति चढ्ने हाई पचाउने, अनि त्यो आफ्नो शरीरलाई चाहिँ बानी पार्दै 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 लगेर एकचोटि के अरे सगरमाथा चढेर आउनुलाई 2 महिना लाग्छ। अनि सगरमाथाको त्यो बेस क्याम्प भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मानिसहरू प्रायः सबै गरेर त्यहाँ 2 महिनासम्म त्यहीँ बास बस्छ। त्यो ठाउँमा रुख पनि छैन, चरा पनि छैन, सबै एकदम उजाड बालुवै बाला ढुङ्गा ढुङ्गा मात्र छ। अनि त्यसपछि त्यो पनि हिउँले ढाकेको छ। अनि त्यहाँ 2 महिना बस्दाखेरि त्यो साथीलाई एकदमै मन रुँदो रहेछ। चरा पनि छैन, मान्छे पनि छैन, केही पनि छैन, एकदमै एकोहोरो जिन्दगी बसे जिएपछि अनि उहाँको मन एकदमै खल्लो हुँदो रहेछ, के अरे अमिलो हुँदो रहेछ। अनि त्यसपछि उहाँ चाहिँ त्यो के अरे सगरमाथा चढेर तल नाम्चे भन्ने ठाउँ आउनुहुन्छ। अनि त्यतिखेर म एकचोटि चाहिँ कोलोराडो भन्ने ठाउँमा थिएँ। उहाँले पहिलोचोटि सगरमाथा चढेर आउनुहुँदाखेरि उहाँले त्यहाँबाट फोन गर्नुभयो। अनि फोन गरेर पहिलोचोटि उहाँले बोल्न सक्नु भएन। उहाँ रोएको रोएको हुनुभयो। हामी स्काइपमा थियौँ, उहाँले रोएर बस्नुभयो। अनि धेरै बेर रोएपछि अनि अलिक अलिक धेरै बेरपछि मात्र उहाँ बोल्न सक्नुभयो। अनि उहाँले भन्नुभयो, अब चाहिँ मैले जीवन पाएको महसुस गरेँ, मैले चराहरू देखेँ, मैले अब चाहिँ फुलहरू देखेँ, अहिले मैले मानिसहरू देखेँ, अब चाहिँ मलाई मनमा एकदम ढुक्क भयो। अनि तपाईँसँग कुरो गरेर मलाई कस्तो आनन्द भयो, आफ्नो मिल्ने साथीसँग कुरो गर्न पाउँदा आनन्द भयो। 2 महिना त्यो उजाड ठाउँमा बस्दाखेरि, साथीबाट अलगिएर एक्लो ठाउँमा बस्दाखेरि हाम्रो मन यति कुडिन्छ। अब यहाँ हामीले अघि हेर्दै थियौँ नरक भनेको तपाईँ चाहिँ त्यहाँ नरकमा तपाईँ के अरे ख्रिस्टलाई नपाएकाहरू त्यहाँ चाहिँ साथीहरू ग्रुप ग्रुप बनाएर पठाउनु हुन्न। त्यहाँ चाहिँ तपाईँ एक्लो हुन्छ। तपाईँको साथीहरू कहाँ हुन्छ थाहा छैन, तपाईँले अर्को व्यक्तिलाई भेट्न पाउनुहुन्न, देख्न पाउनुहुन्न र परमेश्वर पनि हुनुहुन्न। त्यस कारणले अब यहाँ सुन्नुहोस् है, परमेश्वर प्रेम हुनुहुन्छ, त्यहाँ प्रेम छैन। तपाईँको जिन्दगी रात दिन डर, भय, अनि त्यसपछि तर्सेको, डराएको, अनि त्यो पनि एक्लो, अनि त्यो 2 महिनालाई होइन, तर अनन्त अनन्त अनन्तसम्मलाई त्यो एक्लै बस्ने ठाउँलाई चाहिँ नरक भनिन्छ। त्यसरी नै परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, परमेश्वर उज्यालो हुनुहुन्छ। नरक चाहिँ परमेश्वर त्यहाँ नरक हुनुहुन्न, त्यस कारणले त्यो चाहिँ अन्धकार छ। परमेश्वर असल हुनुहुन्छ, परमेश्वरको राज्यमा सबै असल कुराहरू हुन्छ भनेपछि त्यसको उल्टो नरकमा त्यहाँ परमेश्वर हुनुहुन्न। परमेश्वर नभएपछि त्यहाँ असल थोक केही पनि हुँदैन, त्यहाँ सबै नराम्रै नराम्रो कुरो मात्र हुन्छ। परमेश्वर जीवन हुनुहुन्छ भनेपछि नरकमा परमेश्वर हुनुहुन्न, त्यस कारणले त्यहाँ अनन्त मृत्यु हुन्छ, त्यहाँ पीडा हुन्छ। परमेश्वर अनुग्रही हुनुहुन्छ, हामी परमेश्वरमा उनीहरूलाई अनुग्रह गर्छ। हामीले गल्ती गरेको कुरोहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, तर त्यहाँ नरकमा चाहिँ अनुग्रह पाइन्न, परमेश्वर हुनुहुन्न। त्यस कारणले अनुग्रह नपाउने ठाउँलाई नरक भनिन्छ। त्यसैले प्रियहरू, तपाईँ र हामीले नरकको कुरालाई कथा सम्झेर बस्नुहुन्न। आज मेरो बिन्ती छ, तपाईँ के को लागि पर्खिँदै हुनुहुन्छ? किन तपाईँ यहाँ हुनुहुन्छ? म बिन्ती गर्छु, तपाईँ र मैले स्वर्ग जाने बाटोलाई छान्नुपर्छ, सुसमाचारलाई स्वीकार गर्नुपर्छ। म जिन्दगीमा अझै पनि 20 वर्ष बाँच्छु अनि मात्र म सुसमाचारलाई पत्याउँछु भनेर बस्नु हुँदैन प्रियहरू। नरकको कुरो त्यो ठट्टाको कुरो होइन। त्यस कारणले प्रियहरू, नरक छ। नरक किन छ? किनभने संसारमा दुष्टाइ र पाप छ। नरक किन छ? किनभने परमेश्वर न्यायी हुनुहुन्छ। दोस्रो कारण हामीले हेऱ्यौँ, नरक कस्तो छ? कसैलाई पनि एकदम स्पष्ट यो भन्ने ठाउँमा पनि थाहा छैन, तर नरक भनेको परमेश्वरदेखि सदा सदाको लागि अलगिएको, अनि त्यहाँ चाहिँ नरकमा जानेहरू फेरि जम्मा भएर बस्ने। कतिले चाहिँ के भन्छ भने नरक भनेको चाहिँ त्यहाँ चाहिँ शैतान, नरकको राजा चाहिँ शैतान हो, त्यस कारणले शैतानको राज्य मुनि हामीहरू पनि रमाइलो मान्ने हो भन्छ। कति धेरैले चाहिँ शैतानको चर्च खोलेर बसिरहेछ।
यहाँ सुन्नुहोस्, शैतानलाई पनि त्यहाँ दण्ड दिइन्छ। शैतान पनि एक्लो ठाउँमा उनीहरूलाई चाहिँ दण्ड दिन राखेको हुन्छ। त्यसरी नै तपाईँलाई पनि एक्लो ठाउँमा दण्ड दिनलाई राखेको हुन्छ। शैतानमा तपाईँहरू जम्मा गरेर पार्टी खान पाउनुहुन्न। त्यस कारणले त्यसलाई हामीले कहिले पनि कथा सम्झिनुहुन्न भने अब तेस्रो कुरो, नरक जानबाट हामी कसरी तर्किने, कसरी चाहिँ हामी स्वर्गको बाटो निश्चित रूपमा जान्न सक्छौँ। प्रियहरू, यो चाहिँ तपाईँहरूले कहिले पनि नबिर्सिनुहोस्। मैले तपाईँलाई चाहिँ सेवामा भन्छु, तपाईँहरूलाई निद्रा लागे सुत्नुहोस् भन्छु, तर आज चाहिँ तपाईँहरू नसुत्नुहोस्। जुन कुरो अहिले हामीले भन्न लागिरहेको छौँ, यो संसारको सबैभन्दा महत्त्वपूर्ण कुरो गर्न लागिरहेको छौँ। तपाईँको जीवन यसमा भर पर्छ। तपाईँ यो कुरोलाई तपाईँले बुझेर तपाईँको आफ्नो छोराछोरीको लागि, छिमेकीको लागि, साथीभाइको लागि तपाईँ आशिषको कारण बन्न सक्नुहुन्छ। तपाईँले त्यो अनन्त पीडाबाट अनन्त जीवनमा सर्ने बाटोको कुरो गर्दछौँ। त्यस कारण यो कथा सुत्ने समय होइन प्रियहरू। आज चाहिँ तपाईँहरू ध्यान दिएर सुन्नुहोला। अब हामी सुसमाचारतिर लागौँ। पहिलो यूहन्ना 5:13 भन्छ, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरामा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। के हामी स्वर्ग जाने कुरोमा हामी पक्का हुन सक्छौँ? के हामी यसमा निश्चित हुन सक्छौँ? परमेश्वरको वचनले भन्छ अनन्त जीवन पाएका छौ भन्ने कुरा जान, जान भनेको चाहिँ यो चाहिँ जान, पक्का गरिकन बुझ भनेको हामी जान्न सक्छौँ। परमेश्वरको वचनले त्यही भन्छ। अनि यहाँनिर त्यसरी नै के अरे 1 यूहन्ना 5:11-12 गवाही चाहिँ यही हो। अब त्यो जान्ने कुरो चाहिँ के हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो। अनन्त जीवन चाहिँ हामीलाई परमेश्वरले दिनुहुन्छ र यो जीवन उहाँका पुत्रमा छ। त्यो अनन्त जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा छ। जससँग पुत्र हुनुहुन्छ, जससँग येशू छ, त्यससँग जीवन छ। जसले चाहिँ नि एकदमै जिन्दगीमा राम्रो गरेको छ, कुखुरा पनि नमारेकोसँग जीवन छ भनेको छैन। जसले येशूलाई आफ्नो प्रभु बनाएको छ, जसको जीवनमा येशू हुनुहुन्छ, त्योसँग जीवन छ। जोसँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। प्रियहरू, मलाई एकदमै 100% पक्का छ, संसारमा मभन्दा धेरै असल इमान्दार मानिसहरू हुनुहुन्छ। टिबेटमा जानुहोस्, इन्डियामा जानुहोस्, उनीहरूले कुखुरा पनि खाँदैन, उनीहरूले जुम्रा पनि मार्दैन। तर यहाँ सुन्नुहोस्, तिनीहरूको जीवनमा पुत्र हुनुहुन्न। यो हाम्रो राम्रो र नराम्रोको कुरोले होइन, तर तपाईँले आफ्नो जीवनमा येशूलाई लिनुभयो कि भएन त्यसको कुरो हो। त्यसैले ख्रिस्टलाई, यो ख्रिस्टको कुरो, त्यस कारण त हामीले संसारभरि सबैभन्दा ठुलो चाड क्रिसमस मनाउँछौँ। ख्रिस्ट येशू बौरी उठेको चाड हामी इस्टर मनाउँछौँ। यदि ख्रिस्ट येशू बौरी उठ्नु भएन, उहाँले हाम्रो लागि जीवन तयार गर्नु भएन भने हामीले ती चाडहरू मनाउनुको अर्थ रहन्न। तर हामी मनाउँछौँ, किन? किनभने ख्रिस्ट येशूमा उनीहरूसँग जीवन छ र परमेश्वरले कोही पनि नरकमा नजाओस् भन्ने चाहनुहुन्छ। अनि यसको लागि उहाँले क्रुस उत्तरको रूपमा दिनुभएको छ। संसारमा भएका सबै समस्याहरूको उत्तर, संसारमा भएका हामी जीवनमा भएका पीडाहरूबाट छुटकारा दिएर हामी त्यो अनन्तसम्म परमेश्वरसँग भएको ठाउँ स्वर्गमा जाने उत्तर, एउटै मात्र उत्तर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। कति धेरैले मान्छ, हे संसारमा जुनसुकै धर्म माने पनि पुग्ने बेलामा त सबैले परमेश्वरकोमा पुर्याउँछ भन्छ। त्यो चाहिँ संसारमा भएका सबै बाटोहरूले, बसहरूले, गाडीहरूले काठमाडौँ पुर्याउँछ भने जस्तै हो, पुर्याउँदैन प्रियहरू। यहाँनिर कलसी 1:21 र 22 लेखेको छ, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। बितेको दिनमा येशू ख्रिस्टलाई नपाएसम्म तिमीहरू चाहिँ दुष्ट काम गरेर आफ्नो मनमा बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। हामी चाहिँ परमेश्वरको विरोधी भएका छौँ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टका सामु यो शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। तपाईँ र म हामीलाई बनाउनु हुने परमेश्वरको पितासँगको त्यो मिलापमा ल्याउने, बिचको त्यो मिलापमा जोड्ने व्यक्ति चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। त्यो पनि हाम्रो कामले होइन, हाम्रो लागि उहाँले गरेको कामले गर्दा तपाईँ र हामी परमेश्वरसँग फेरि सम्बन्ध जोडेको अवस्थामा छौँ। बाइबलमा सबैभन्दा प्रसिद्ध पद यूहन्ना 3:16, हामी सबैजनाले ठुलोसम्म सँगै पढौँ है। यो चाहिँ मेरो पछि पछि होइन, तर सँगै। 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस्। हो, संसारमा भएका मानिसहरू नाश हुनेवाला थियो। तिनीहरू नाश हुने मानिसहरूलाई नाश हुने जीवन होइन, तर त्यो नाश हुने जीवनबाट अनन्त जीवन दिनलाई परमेश्वरले प्रेम गरेर येशू ख्रीष्ट संसारमा पठाउनु भयो। यसलाई हामी सुसमाचार भन्छौँ। अनि तपाईँहरूलाई बुझ्नको सजिलोको लागि मैले सुसमाचारबाट यहाँनिर 5वटा लाइन कोरेको छु। पहिलो कुरो सुबाट सुनिश्चित तरिकाले स्वर्ग पुग्न मलाई उद्धारकर्ता चाहिन्छ। यसकारण अब मानिसहरूलाई तपाईँले आफ्नो आफ्नो जीवन अथवा छिमेकीलाई अब यो नरकको बाटोबाट अनन्त जीवनमा सार्नु छ भने पहिलो कदम के गर्ने भन्दाखेरि यहाँ सुन्नुहोस् है, सुनिश्चित तरिकाले स्वर्ग पुग्न मलाई उद्धारकर्ता चाहिन्छ। हामीले भन्नुपर्छ, हेर्नुहोस्, एकदमै 100% स्योर म स्वर्ग जान चाहिँ म आफै सक्दिनँ, मलाई चाहिँ कसैले उद्धार गर्नै पर्छ। सुनिश्चित तरिकाले स्वर्ग पुग्न मलाई उद्धारकर्ता चाहिन्छ। त्यो उद्धार कसले गर्न सक्छ? यहाँ सुन्नुहोस्, त्यो उद्धार गर्ने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट क्रुसमा जानुभयो, मृत्युको बाटो रोजेर मृत्युको बाटोमा उहाँ जानुभयो। यदि संसारमा तपाईँले धर्म कर्म गरेर स्वर्ग जान पाउने भए परमेश्वर चाहिँ मूर्ख हो। त्यत्रो अप्ठ्यारो आफ्नो पुत्रलाई बलि दिनु पर्थ्यो र संसारमा अरूले धर्म कर्म गरेर यसो तपस्या बसेर पनि स्वर्ग जान छिर्ने त्यत्रो सजिलो बाटो हुँदाहुँदै त्यस्तो अप्ठ्यारो बाटो दिनु पर्यो, के अरे बनाउनु पर्छ? पर्दैन। तर यसले फेरि पक्का के गर्छ भने संसारमा अरू उपाय छैन। येशू ख्रीष्टले बलि नदिएसम्म, येशू ख्रीष्टले प्रार्थना गर्नुभयो, प्रभु भयो भने म यो मर्न चाहन्न, क्रुसको बाटो मलाई अप्ठ्यारो छ। तर प्रभु उहाँले प्रार्थना गर्नुभयो, तर मानिसहरू बच्नलाई, मानिसहरू तपाईँसँग जोड्नलाई अरू उपाय पनि त छैन, त्यस कारणले म मर्न तयार छु। सजिलो कुरो थिएन प्रभु, के अरे प्रियहरू, क्रुसको बाटो। त्यो कुरोलाई हामीले इन्कार गरेर प्रभु तपाईँको क्रुसको कुरो त यसो जोक्स हो, म चाहिँ यसो के अरे कुखुरा सुखुरा काटेर तीर्थव्रत गरेर पनि म स्वर्ग आइहाल्छु नि भनेको चाहिँ त्यो चाहिँ परमेश्वरलाई ठट्टा गरेको। परमेश्वरले कहिले पनि अरू बाटो भएको भए आफ्नो पुत्रलाई यो सजाय दिनुहुने थिएन। त्यसैले हामीले याद गर्नुपर्छ, सुनिश्चित तरिकाले स्वर्ग पुग्न मलाई उद्धारकर्ता चाहिन्छ भने दोस्रो कुरो हामीले सम्झनुपर्छ, सुबाट अब समाचारबाट, सुबाट सिद्धियो, सबाट समाजमा राख्नुपर्छ। हाम्रो यो खोपडीमा हामीले दिमागमा राख्नुपर्छ कि मलाई उद्धार गर्न येशू मेरो लागि क्रुसमा बलि हुनुभयो, मलाई उद्धारकर्ता चाहिन्छ। त्यो उद्धारकर्ता हुनलाई, मलाई उद्धार गर्नको लागि येशू ख्रीष्टले मेरो लागि क्रुसमा बलि दिनुभयो। अनि यहाँनिर हामीले उहाँलाई त्यो कुरो, उहाँको त्यो कुरोमा भरोसा राख्न सिक्नुपर्छ। रोमी 10:9 भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी हाम्रो हृदयमा विश्वास गर्यौँ भने तिम्रो उद्धार हुनेछ। यहाँनिर चाहिँ तिमीले हो येशू ख्रीष्ट एकदम क्रुसमा मर्नुभएको हो, उहाँ चाहिँ एकदम हाम्रो लागि आउनुभएको हो भनेर बुझ्नु मात्र भनेको छैन। तर तपाईँले यो मात्र बाटो छ, येशू ख्रीष्ट मात्र जीवन दिन सक्ने व्यक्ति हुनुहुन्छ, यो कुरोमा म भरोसा राख्छु, यो कुरोमा म विश्वास गर्छु अनि यो कुरो अनुसार म जीवन जिउँछु भनेर त्यो बाटो नअपनाएसम्म तपाईँको खोपडीमा बुझेर तपाईँको उद्धार हुन्न। जसरी तपाईँको क्याम्पमा हुने साथीहरूले I-94मा सही नगरेसम्म अमेरिका राम्रो हो, IOM का अफिसले लान्छ भनेर बुझेर बसेर जानेर बसेर तपाईँहरू के अरे उहाँहरू अमेरिका आउन सक्नुहुन्न। त्यसरी नै चर्चमा मान्छे जाने मान्छेहरू हलेलुया गीत गाउँछ, बाइबल पढ्छ, येशूको बारेमा सिकाउँछ भनेर बुझेर बसेर हुँदैन। तर आफ्नो ज्यान तपाईँले निर्णय गरेर समर्पण नगरेसम्म तपाईँ र मेरो लागि उद्धारको बाटो छैन। भने तेस्रो कुरो सुसमाचारबाट, अब मबाट म पूर्ण रूपले येशूको बलिमाथि भरोसा राख्न सक्छु। प्रियहरू, तपाईँले कहिले पनि शङ्का नगर्नुहोस्, येशूले भन्नुभएको कुरोलाई विश्वास गर्न सक्नुहुन्छ। 100% स्योर येशूले भन्नुभएको कुरोमा तपाईँ विश्वास गर्नुहोस्। उहाँले भन्नुभयो म बाटो सत्य हुँ।
अनि यहाँनिर मत्ती 10 को के अरे 22 र 32 र 33 मा भन्छ, यसकारण हरेक जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूको सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। जसले येशूलाई मेरो प्रभु हो भनेर तपाईँले स्वीकार गर्नुभयो, तपाईँको उद्धारलाई स्वीकार गर्ने एउटा पक्का तरिका चाहिँ हाम्रो संसारमा हामीले बप्तिस्मा भन्छौँ। तपाईँले बप्तिस्मा लिएको चाहिँ तपाईँले भित्र उद्धार पाउनुभयो, त्यो कुरो तपाईँले बप्तिस्मा लिएर हेर अब म चाहिँ येशूलाई पछ्याउने व्यक्ति भएँ भनेर संसारलाई भन्नुहुन्छ। अनि त्यसपछि तपाईँ मण्डलीको जिम्मेवार सदस्य बन्नुहुन्छ, किनभने परमेश्वरले संसारमा उहाँलाई विश्वास गर्नेहरूको समूह तयार पार्नलाई उहाँ क्रुसमा जानुभयो। एक दिन तपाईँ र म येशूको अगाडि उभिनुपर्छ। त्यतिखेर स्वर्गमा अरू कुनै खोट हुँदैन, केवल येशूको हातमा र पाउमा काँटी ठोकेको खोट हुन्छ। अनि त्यो खोट देखाएर उहाँले सोध्नुहुन्छ, के तिमीले संसारमा मैले खडा गरेको मेरो मण्डलीसँग तिमी फेथफुल विश्वासी भयौ, विश्वासयोग्य के अरे सदस्य बन्यौ भनेर सोध्नुहुन्छ। उहाँले चाहिँ तिमीले चाहिँ संसारमा बसेर साम्स क्लबको मेम्बरसिप लियो कि लिएनौ भनेर सोध्नुहुन्न। उहाँले चाहिँ संसारमा बसेर तिमीले चाहिँ नि के अरे फुटबलको मेम्बरसिप लियो भनेर सोध्नुहुन्न। उहाँले त्यो हातको खोट देखाउँदाखेरि मैले प्रेम गरेको मण्डलीमा विश्वासयोग्य सदस्य बनेर तिमीले कदम अगाडि बढ्यौ भनेर सोध्नुहुन्छ। अनि त्यसको लागि हाम्रो आशा चर्चमा हामीले सदस्यता करार सिकाउँछौँ। तपाईँहरूले के गर्दै हुनुहुन्छ भने अब चाहबाट, चाहे सुख होस् चाहे दुःख होस्, म येशूको प्रतिज्ञामा भर पर्न सक्छु। तपाईँको जीवनमा राम्रो हुँदा मात्र होइन, नराम्रो हुँदा पनि, तपाईँको उत्तरहरू पाउँदा मात्र होइन, नपाउँदा पनि हामी हरेक दिन येशूको प्रतिज्ञामा भरोसा राखेर हामी अगाडि बढ्छौँ। र आउने हप्ता हामी विशेष गरेर स्वर्गको विषयमा हामी धेरै सिक्नेछौँ र एउटा चाहिँ हामीले प्रभु भोज खान्छौँ, स्वर्गमा के हुन्छ त्यसको सम्झनाको लागि भने पाँचौँ कुरो र के अरे सुसमाचारको रबाट म येशूद्वारा स्वर्गमा जाने कुरामा निश्चित हुन सक्छु र येशूद्वारा म स्वर्गमा जाने कुरामा निश्चित हुन सक्छु। स्वर्ग जाने कुरामा हामी अरू तरिकाले होइन, म तपाईँ चाहिँ चर्चमा निरन्तर दशांश हालेकोले पनि होइन, चर्चमा निरन्तर सेवा गएकोले पनि होइन, तर मसँग येशू हुनुहुन्छ, त्यस कारणले यसमा चाहिँ म निश्चित हुन सक्छु। जुन दिन तपाईँले यो सुसमाचारलाई बुझ्नुहुन्छ, जुन दिन तपाईँले यो सुसमाचारलाई जान्नुहुन्छ, जुन दिन तपाईँले यो सुसमाचारमा भरोसा राख्नुहुन्छ, त्यो दिनमा तपाईँलाई कुवाको भ्यागुता होइन, बगैँचामा रम्ने चरा बनाउनुहुन्छ परमेश्वरले। कुवामा रम्ने भ्यागुताहरूले चाहिँ नि हाम्रो मेरो समूह, मेरो जाति, मेरो कुरो, मेरो भाषा, मेरो गीत भनेर बस्छ। तर बगैँचामा रम्नेहरूले चाहिँ सुसमाचार मानिसहरूको बिचमा पुग्नलाई उसले आफ्नो जीवन दिनदिनै जान्छ। कसरी म अगाडि बढ्छु, कसरी म अरूको कमजोरीहरूलाई चाहिँ क्षमा दिन सक्छु, ऊ चाहिँ रम्न सिक्छ है। तपाईँले जुन दिन सुसमाचारलाई बुझ्नुहुन्छ, तपाईँको जीवनमा उहाँले फरक ल्याउनुहुन्छ। सुसमाचारलाई छोटकरीमा भन्ने हो भने सुसमाचार भनेको मानिसहरूलाई नाश हुनबाट जोगाउन र अनन्त जीवन दिन येशू हाम्रो लागि बलि भएर आउनुभयो। सुसमाचार भनेको मेरो बुढाले खैनी खान छोड्यो होइन, त्यो त राम्रो कुरो हो, असल कुरो हो, परमेश्वरले दिएको जीवन असल जिउन थाल्नुपर्छ। तर हामीले जीवनमा यो कुरोलाई कहिले पनि कुरा बोल्न नबिर्सिनुहोस्। त्यस कारणले मेरो प्रश्न छ, यो हप्ता तपाईँले सुसमाचारको बाधक जीवन जिउँदै हुनुहुन्छ कि तपाईँले सुसमाचारलाई प्रमोसन गर्ने, अगाडि बढाउने जीवन जिउँदै हुनुहुन्छ? अब लास्टमा ख्रिस्टलाई चिनेपछि अब मेरो जिम्मेवारी के रहन्छ? अनि उत्तर चाहिँ अरूलाई सुनाउने। जुन कुरो हामीले जान्यौँ, जुन कुरो हामीले बुझ्यौँ, जुन कुरो हामीले सिक्यौँ, जुन कुरोमा हामी निश्चित छौँ, त्यो कुरो चाहिँ हामीले अरूलाई सुनाउनुपर्छ। इजिकियल 33:8 भन्छ, जब म दुष्ट मानिसहरूलाई भन्छु, ए दुष्ट मानिस, तस निश्चय नै मर्नेछस्, र यदि तैँले त्यसलाई आफ्नो चाल त्यागोस् भनेर चेतावनी दिइनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको कारण मर्नेछ र म तँलाई त्यसका रगतको जवाबदेही तुल्याउनेछु। ध्यान दिएर सुन्नुहोस् है, यहाँनिर इजिकियल 33:8 भन्छ, दुष्ट मानिसहरूलाई परमेश्वरले नष्ट पार्नुहुन्छ, चेतावनी दिने जिम्मेवारी हामीलाई दिनुभएको छ। हेर तिमीहरूको अवस्था यो हुन्छ, परमेश्वरलाई विश्वास गरेन यो हुन्छ। अनि त्यो कुरा हामीले सुनाएनौँ भने यहाँनिर हेर्नुहोस् है, त्यो दुष्ट मानिस त मर्छ नै, तर म तँलाई त्यसका रगतको जवाबदेही तुल्याउनेछु। तपाईँको साथी, तपाईँको छिमेकी, तपाईँका आफन्तहरूलाई तपाईँले ख्रिस्टको बारेमा सुनाउनु भएन र त्यसलाई परमेश्वरले सजाय दिनुहुँदाखेरि तपाईँलाई उहाँले सोध्नुहुन्छ, किन त्यो सुसमाचार तिमीले आफ्नो छिमेकीलाई सुनाएनौ, किन साथीलाई त्यसको बारेमा बताएनौ भनेर परमेश्वरले सोध्नुहुन्छ। त्यसैले तपाईँको जीवनशैली र कामले कसैलाई तपाईँले नरकतिर धकेल्दै हुनुहुन्छ कि कसैलाई तपाईँले ख्रिस्टतिर डोर्याउँदै हुनुहुन्छ, त्यो चाहिँ हामीले सोच्नुपर्छ। रोमी 10:13 र 15 यसरी लेखेको छ, प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैन तिनीहरूले उहाँलाई मानिसहरूले कसरी पुकार्ने? मानिसहरूले ख्रिस्ट येशूलाई पुकार्न जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? मानिसहरूले येशूलाई विश्वास गर्न प्रचारक बिना तिमीहरू कसरी सुन्ने? कसैले हामीले सुनाएनौँ भने तिनीहरूले कसरी जान्ने? तपाईँ क्रिस्चियन हो, तपाईँको छिमेकी तपाईँको आउँदाखेरि तपाईँले आइफोनको मात्र कुरो गर्ने, तपाईँको छिमेकीसँग तपाईँले फेसबुकको मात्र कुरो गर्ने, नेपालको क्याम्पको मात्र कुरो गर्ने, म क्रिस्चियन भएँ नि, मैले बाइबल पढ्न थालेँ नि, तपाईँले भन्नु भएन भने उनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? हामीले त्यसैले त हामीले मेम्बरसिप करार पर्छौँ, बाइबलमा यो सुसमाचार सुनाउने भनेर भन्छौँ। सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। यहाँनिर चाहिँ नि थुप्रै पैसा कमाउनेहरूको पाउ कति सुन्दर, फुटबलमा फर्स्ट हुनेहरूका पाउ कति सुन्दर भनेको छैन, तर सुसमाचार प्रचार गर्नेहरूका पाउ खुट्टा कति सुन्दर, तिनीहरूले मानिसहरूको बिचमा जीवन ल्याउँछ। त्यसैले प्रियहरू, हामी एकछिन तपाईँ प्रभुसँग निश्चित हुनुहुन्छ भने धन्यवाद भनौँ। सुसमाचारले हामीलाई स्वतन्त्र बनाउँछ र यसले हामीलाई शत्रुलाई प्रेम गर्ने बनाउँछ। सुसमाचार सुनेपछि यसमा तपाईँ निश्चित भएपछि तपाईँले असाधारण कामहरू गर्न थाल्नुहुन्छ। यही सुसमाचारले हाम्रो बिचमा जोएल भन्ने एकजना दिदी हुनुहुन्थ्यो, अहिले नेपालमा हुनुहुन्छ। नेपालको अवस्थामा एकदमै गाह्रो छ। यही सुसमाचारको कारणले हाम्रो बिचमा एकजना म्याट भन्ने दाइ के अरे परिवार हुनुहुन्थ्यो, उहाँहरू नेपालमा हुनुहुन्छ। र यही सुसमाचारको कारणले हामीहरू सहन सक्ने व्यक्तिहरू बनाउनुहुन्छ। यही सुसमाचारको कारणले हामीहरूलाई बढ्न, पाको बन्न सहायता गर्छ। त्यसैले हामी सबैजना शिर निरौँ र प्रभुलाई पहिलोचोटि धन्यवाद भनौँ। प्रभु, तपाईँले मलाई यो स्वर्गको पक्का बाटो दिनुभएको लागि धन्यवाद। र दोस्रो प्रार्थना गरौँ, प्रभु मलाई मानिसहरू तपाईँतिर डोराउने व्यक्ति बनाउनुहोस्। सबैले स्वर खोलेर प्रभुसँग धन्यवाद भन्नु पहिला। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले मेरो जीवनमा मलाई त्यो गेसमा होलाको भरमा जिउन के अरे छोड्नु भएन, तर तपाईँको वचनले पक्का गरी भन्दछ, जोसँग येशू हुनुहुन्छ त्योसँग जीवन छ र त्यो स्वर्ग जाँदछ। त्यो दिनको लागि धन्यवाद। र त्यसरी नै प्रभु, यतिखेर मलाई सहायता गर्नुहोस् तपाईँको सुसमाचारको कारण बन्नलाई, मेरा साथीहरूको बिचमा, मानिसहरूको बिचमा, अनि त्यसरी नै मेरो मण्डलीलाई, मेरो मित्रहरूलाई, सबैलाई हामीलाई त्यो तपाईँको त्यो सुसमाचारको निम्ति धन्यवाद दिएर धन्यवादी जीवन जिउन र मानिसहरूको बिचमा सुसमाचारको कारण बन्न हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन।